नमस्ते एन्ड हेलो एभ्रिवान। यो भिडियो चाहिँ एउटा introductory video about AI gaming। AI गेमिङको बारेमा भन्नुभन्दा अगाडि I want to show you something। I hope यो गेम चाहिँ धेरैले कुनै टाइममा खेल्नुभएको छ होला, नखेले नि अरूले खेलेको चाहिँ देख्नुभएको छ होला। This is Purple Pairs, match game from Windows 7। हामीले खेलाउन लागेको जुन एआई गेमिङ छ, त्यो नि यसरी नै टाइल्सहरू म्याचिङ गर्ने हो, जसमा चाहिँ टाइल्सहरू सुरुमा चाहिँ ब्याकवर्ड फेस हुन्छन् र हामी दुईवटा टाइल्सहरू क्लिक गरेर हेर्छौँ, hoping they match, and if they don't match, हामी फेरि पल्टाउँछौँ। बट यहाँ चाहिँ सानो ट्विस्ट छ। यहाँ पर्पल पेयर्सको जस्तो एक्ज्याक्टली सेम इमेज नभएर अलिक डिफ्रेन्ट इमेजलाई म्याच गर्नुपर्ने हुन्छ। फर इक्जाम्पल, यसमा चाहिँ हात्तीको फ्रन्ट फेस छ भने यसमा चाहिँ साइड भ्यू छ। यसमा चाहिँ ताजमहलको फ्रन्ट फेस छ भने यसमा चाहिँ साइड भ्यू छ। यो दुइटा अजियर वर्ड त सेम हो, तर यसको कलरहरू चाहिँ डिफ्रेन्ट छ। यसरी नै हामीले इमेजेसहरूलाई म्याच गर्नुपर्ने हुन्छ। अनि यो कम्पिटिसन चाहिँ दुईजनाको बिचमा हुन्छ। यसरी यो गेममा फिक्स टाइममा जसले सबभन्दा धेरै पोइन्ट ल्याउँछ, he or she will be the winner of the match। अनि टुर्नामेन्ट चाहिँ यसरी दुई दुईजनाको बिचमा कम्पिटिसन भएर फाइनलसम्म हुन्छ। अब यो गेम एआई भन्ने बित्तिकै हामीले धेरै नै कोड बुझ्नुपर्ने वा एआईको बारे धेरै नै डिटेलमा जानुपर्ने भन्ने छैन। हामी यसमा इमेजेस रेकग्नाइज गर्न माइक्रोसफ्ट अजियर कग्निटिभ सर्भिसको हेल्प लिनेछौँ। माइक्रोसफ्ट अजियर कग्निटिभ भनेको चाहिँ माइक्रोसफ्टले बनाइदिएको मसिन लर्निङ एपिआईको टुल हो। माइक्रोसफ्ट अजियर कग्निटिभले चाहिँ facial and vision recognition, speech and language understanding जस्तो फिचरहरू डेभलपर्सलाई आफ्नो एपमा राख्न हेल्प गर्छ। अनि हामी चाहिँ यही कग्निटिभ सर्भिसलाई हाम्रो म्याच गेममा राख्नेछौँ। फर्स्टमा चाहिँ हामी माइक्रोसफ्ट कग्निटिभ सर्भिसलाई हाम्रो कोडमा राख्नेछौँ। हाम्रो कोड चाहिँ पाइथनमा हुनेछ। त्यो कोडले चाहिँ हाम्रो बोट बन्नेछ र त्यो बोट चाहिँ हाम्रो टुर्नामेन्टमा खेल्नेछ। हाम्रो टुर्नामेन्ट चाहिँ अनलाइन हुन्छ र aigaming.comमा होस्ट हुनेछ। अनि अर्को कुरा, यो गेममा चाहिँ को को पार्टिसिपेट गर्न पाउँछन्? Every one. Topic धेरै गाह्रो जस्तो सुनिएको होला, but this game is targeted for beginners। यदि पाइथनमा कहिले कोड गरेको छैन भने चाहिँ we will provide you with default code, अनि त्यही कोडले you can apply in the tournament। If you know Python, then you are good to go। You can optimize the code yourself to fit in the situation। And more than competition, this is an opportunity for you to explore the world of AI and be familiar with the services of AI.